गैर कानुनी ढङ्गले जसरी नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तारी गरिएको छ, त्यो गिरफ्तारी टोटल्ली गैर कानुनी छ, गैर संवैधानिक छ र प्रचलित कानुन अनुसार छैन। त्यसमा हाम्रो
अब अदालतमा प्रक्रिया अगाडि बढाएको छ। अदालतले प्रक्रिया सम्मत नभए, कानुन सम्मत नभए त अदालतले पनि हेर्ला। तपाईँहरू अदालतप्रति विश्वस्त हुनुहुन्न, किन सडकमा हुनुहुन्छ त आज?
अब यस्तो छ, कहिलेकाहीँ के हुन्छ भने हामी सडकमा आयौँ भन्ने छ नि, नेकपा एमाले सडकमा घाँस काट्न हिँडे पनि सडकमा आयो भन्ने एउटा चाहिँ भाष्य बनाइएको छ। हामी सडकमा आएको होइनौँ, हामी नेकपा एमाले कास्की जिल्लाको कमिटीको तर्फबाट प्रमुख जिल्ला अधिकारी मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाउनको लागि नारा जुलुससहित शान्तिपूर्ण ढङ्गले आएका हौँ हामी। यसलाई यसरी बुझ्न पर्छ।
भनेको एमाले दबाबमूलक कार्यक्रम चाहिँ आयोजना गरि नै रहन्छ।
नेकपा एमाले जनप्रतिनिधिहरूको तर्फबाट पनि त्यहाँ कुराकानी हुन्छ।
अब एक थरी मानिसहरू खुसियाली मनाइरहेछन्, एउटा खालको सरकारले कानुनी राज्यको शासन स्थापित गर्न खोज्यो भनिरहेछन्, तपाईँहरू चाहिँ त्यसको विरुद्धमा हुनुहुन्छ। आम मानिसहरूको ठुलो सङ्ख्या भन्दा एमाले फरक बाटोमा हिँड्न खोजेको हो।
अब रुखो शब्दमा भन्दाखेरि फरक तपाईँहरूलाई लाग्ला, तर हामीले त दुई तिनवटा संशय हामीले पहिल्यै बताइसकेका छौँ। एउटा कुरा भनौँ है, तपाईँ हाम्रो 165 क्षेत्रमा निर्वाचन भयो, त्यो निर्वाचनको परिणाम तपाईँले घोषणा गरिएको परिणामको अङ्क तपाईँ हेर्नुभयो भने सबै अङ्कको मतको चाहिँ मतान्तर छ नि, प्रतिशत एउटै खालको छ। यस्तो पनि हुन्छ, मतदाता कतिले भोट हाले, कति मत खस्यो, कति बदर भयो, त्यो बेग्लै कुरा हो। तर मतान्तर हेऱ्यो भने प्रतिशत के प्रतिशत एउटै एउटै खालको छ, यस्तो हुन्छ। त्यसो भएर पहिलो संशय त्यहीँबाट सुरु हुन्छ, दोस्रो कुरा यहाँबाट सुरु हुन्छ। अब तेस्रो कुरा नेकपा एमाले पृथक भयो भनेर तपाईँहरूले भन्नुहुन्छ भने नेकपा एमाले पृथक हो। किन पृथक हो भने नेकपा एमाले समाजवाद चाहन्छ, लोक कल्याणकारी राज्य चाहन्छ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छ र नेपाललाई समृद्ध बनाउन चाहन्छ र नेपाली जनतालाई नागरिक बनाउन चाहन्छ। अहिले के भयो, नेपाली जनता के भयो, काङ्ग्रेसलाई मन परेन एमाले खोज्दै हिँड्ने, एमालेलाई मन परेन अर्को खोज्दै हिँड्ने, हुँदा हुँदै पार्टी नै नभएको मान्छेलाई प्रधानमन्त्री बन्छ। बालेनको पार्टी के हो कसैलाई थाहा छ? 12 बजे एउटा सम्झौता गरे, भोलिपल्ट चाहिँ प्रधानमन्त्रीको घोषणा गरेर पर्सिपल्ट चाहिँ उम्मेदवारी दर्ता गरे। त्यसो भएर पार्टी नै नभएको मान्छे अब निर्दलीयतातर्फ उन्मुख भइरहेछ भन्ने कुरो हामीहरूले बुझ्नु।
प्रश्न र छोटो शब्दमा भन्नुहोस्, यो सरकार जो बालेन नेतृत्व गरिरहेछन्, यो सरकारको भविष्य र भावी कार्यक्रमप्रति तपाईँहरू चाहिँ अलिक बढी नै सशङ्कित हुनुहुन्छ अथवा देश प्रेम, देशको सीमाको कुरा, राष्ट्रियताको कुरा, यी विषयहरू पनि अब चाहिँ समस्याग्रस्त हुने अवस्था हो, तपाईँले के बुझ्नु भएको छ?
एकदम स्पष्ट। यसको पहिलो क्याबिनेटको निर्णयमा 100वटा काम गर्ने भनेर हालेको छ नि, त्यहाँ सीमाको कुरा देख्नुभयो, राष्ट्रिय स्वाभिमानको कुरा देख्नुभयो, त्यहाँ न्यायको कुरा देख्नुभयो, त्यहाँ तपाईँ के देख्नुहुन्छ भने जेनजी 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 भनेर खाने मात्रै कुरा छ। त्यहाँ सुशासन देख्नुहुन्छ त कतै? त्यसो भएर सुशासन भन्ने कुरा र गर्ने कुरा फरक हो, बुझ्नुभयो न? त्यसो भएको हुनाले यो सरकारप्रति हामी त केही भनेका छैनौँ अहिले, तर यसका क्रियाकलापले के देखाइराखेको छ भने यो सरकार नेपालकै सरकार हो कि होइन भन्ने प्रश्न यसले आफैले उठाइरहेको छ। कसो उन्मुख भइरहेको।